यो मायालु बजार भनेको चाहिँ यहाँको जति पनि यहाँ तपाईँहरूलाई थाहा छ नाथाङ-माचोङ, विशेष गरिकन यो पार्खा भेग लिङ्के यहाँको जति पनि फार्मर्सहरू छ, खेतीवालाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम प्रोग्रेसिभ हुनुहुन्छ। यसले गर्दा उहाँहरूको लागि एउटा आउटलेट अर्ग्यानिक तपाईँको सब्जीदेखि लिएर गएको अर्ग्यानिक जति पनि प्रड्युस हुन्छ, जति पनि छ त्यो चाहिँ त्यसको बेच्नुको लागि, बेचबिखनको लागि, आउटलेटको लागि चाहिँ हामीले यो मायालु बजार भनेर नामाङ्कन पनि गरेको छौँ। त्यो अहिले तपाईँहरूले देख्नुभयो, त्यो बनिँदैछ र यो विदिन 3 मन्थ्स, 3 महिनाभित्रमा हामी बनाइसक्छौँ र त्यो हामीले मार्केट सुरु गर्छौँ। अनि त्यसको साथमा एमपी ल्याडबाट हामी त्यहाँ कम्युनिटी हल करिब करिब 1 करोडको हुन्छ, त्यो पनि हामी त्यहाँ गर्नेछौँ। त्यसो गर्दाखेरि यहाँको जति पनि कल्चरल प्रोग्राम, नानीहरूको प्रोग्राम, स्कुलको प्रोग्राम, मिटिङदेखि लिएर गएको जति पनि छ त्यो हामी त्यहाँ त्यो कम्युनिटी हलमा हामी गर्नेछौँ। भानु शालिग हामीले यो 7 फिट हाइटको हामीले यो एउटा फुल साइजको भानु शालिग तपाईँको यहाँ स्थापना गर्ने, त्यसको पनि हामीले यो संस्कृत पाठशालामा हामीले जग्गा हेऱ्यौँ। त्यो संस्कृत पाठशालाको प्रेमिसेसमा यो 22-23 तारिक आउँदैछ, आइपुग्दैछ र यसलाई हजुर आउँदैछ। कमसेकम त्यो पनि एउटा पर्यटकको क्षेत्रमा यसो यो बाटोमा जति पनि हिँड्ने तपाईँको हाम्रो पर्यटकहरू हुनुहुन्छ, कमसेकम उहाँहरूले पनि त्यो भानु शालिगलाई हेरेर यहाँको जनता, यहाँको युवा चेलीहरू, यहाँको पढालेखा सभ्य समाज रहेछ, कति राम्रो सोच रहेछ भन्ने एउटा त्यसबाट एउटा उहाँले तपाईँको के भनौँ अब एउटा उहाँले सन्देश पाउनेछ यो भानु शालिग लाउँदाखेरि। यसले गर्दाखेरि हामीले यो पनि स्थापना गर्दैछौँ। यो बनिँदैछ, एउटा 22-23 तारिकतिर यो आइपुग्छ र यो पालिको भानु जयन्ती चाहिँ यो संस्कृत पाठशालामा भव्य रूपमा हामी मनाउनेछौँ।